नमस्कार साथीहरू, आज श्रावण 6 गते बुधबारको नेप्सेको अपडेट र गुडविल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 6 दिनसम्म नेप्से इन्डेक्स बढिसकेपछि आज एउटा करेक्सन आएको छ। 13.95 अङ्कले आज नेप्से इन्डेक्स घट्दै 5 अरब 18 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। आजको घटाइ स्वाभाविक हो कि अझै तल घट्न सक्ने सम्भावना छ? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टरको एउटा फन्डामेन्टलिस्ट कम्पनी गुडविल फाइनान्स कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुहोला र हामीले यही श्रावण 11 गतेदेखि online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। तपाईँ जुनसुकै ठाउँबाट हाम्रो यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। बेलुका 7 बजेबाट सुरु हुन्छ। स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले भर्चुअल ट्रेडिङबाट सेयर बजारका एडभान्स कोर्सहरू लिन चाहनुहुन्छ, यदि इच्छुक हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, टिकटक, म्यासेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्ने यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट अहिले न्युट्रलमा छ। न्युट्रलको 43.46 मा गएर यो घडीको सुईले बन्द दिएको छ। लगानीकर्ताहरू फेयरबाट न्युट्रलमा प्रवेश गरेको अवस्था हामीले हिजो अस्ति नै बताइसकेका छौँ। आज नेप्से 0.51%ले घट्दै 2712.54 अङ्कमा बन्द दिन सफल भएको छ। सबै सब इन्डेक्सहरू, सबै सेक्टरहरू आज घटेका छन् र आज फाइनान्स सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर मात्र बढेको छ र आज सबैभन्दा बढी बढ्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। नन लाइफ इन्सुरेन्स र ट्रेडिङ सेक्टर आज सर्वाधिक पर्सेन्टेजले घटेको छ र आज टप गेनरमा ECL भनेको यो एभरेस्ट कलर लिमिटेड छ, त्यस्तै गरी बुङ्गल छ, ASA BBL छ, प्योर छ, SCIL छ, Reliance spinning, city fund corporate जुन कम्पनीको हामीले हिजो विश्लेषण गरेका थियौँ, यसले ब्रेकडाउन गरेको छ, जुन ब्रेकडाउन फेक गराएर फेरि भोलि तान्न पनि सक्छन् भनेका थियौँ। र यो एउटा डिभेन्चर आज चाहिँ टप गेनरमा रहेछन्। टप लुजरमा चाहिँ यो डिभेन्चर छ, डिभेन्चर, GMLI, DHPL, debenture, fund, KHPL, Jhapa लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा रेडी छ, NRN छ, रिलायन्स स्पिनिङ, AKGCL, NHPC, यो best finance, city corporate, SY panel, HRL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, manufacturing, finance, investment, commercial development, hotel and tourism, others, micro लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने भूमिकामा रिलायन्स स्पिनिङ, SAIL, ADBL, UNL, Bungal, NRN, LICN लगायतका कम्पनी रहेछ भने BBC, NRIC, NTC, सर्वोत्तम, RBCL, HRL लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि सेक्टर सिफ्टबाट हेर्दा आज फाइनान्स र म्यानुफ्याक्चरिङमा लगानीकर्ताहरू सिफ्ट भएको अवस्था तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज पनि बाई छ र लिडिङ नम्बर 1 ब्रोकरमा परेको छ। त्यस्तै गरी 45को बाई छ, त्यस्तै गरी 57को बाई छ, 17को बाई छ। आज 6वटा ब्रोकरको सेल रहेछ भने बाँकी 4वटा ब्रोकरको बाई रहेछ र बजारमा बाई भन्दा पनि सेल बढी भएको अवस्था यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न प्राइस सेक्सनबाट र टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बजार 13.95 अङ्कले घटेर अब यो पहिला जुन एउटा रेसिस्टेन्ट जोन थियो 2675देखि 2710को लेभल, त्यो लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गर्न आउन सक्छ भनेका थियौँ। नभन्दै आज रिटेस्ट गर्न आएको छ। आज लो आउँदा 2694.54 अङ्कसम्म आयो, हाई जाँदा 2722.58सम्म पुग्यो र क्लोजिङ चाहिँ 2712.54 अङ्कमा गएर क्लोजिङ दिएको छ।
अब यो क्यान्डललाई हामीले के मान्ने? अब ब्रेकआउट पछि यस्तो प्रकारको क्यान्डल आएको छ, रेड क्यान्डल आएको छ। अब यसलाई कसैले ह्याङ्गिङ म्यान पनि भन्दैला, किन भन्दाले माथि गएर बनेको छ। तर ब्रेकआउट पछि यस्तो प्रकारको रिटेस्ट गर्न आएको क्यान्डललाई हामीले चाहिँ ह्यामर क्यान्डल भन्दा उचित होला कि जस्तो लाग्दछ। अब हामीले हिजो पनि भनेका थियौँ, यस्तो प्रकारको ब्रेकआउट पछाडि एकचोटि रिटेस्ट गर्न आउन सक्छ र लगातार 6 दिनसम्म बढेको बजारमा एउटा रेड क्यान्डल आउनु एकदमै राम्रो हुन्छ, एकदमै सुन्दर हुन्छ। यो पक्ष भनेको ब्युटी पक्ष हो भनेर भनेका थियौँ। नभन्दै आज रेड क्यान्डल आयो र आजको घटाइ जम्मा 13.95 अङ्कको मात्रै छ, जबकि यहाँबाट बढेको बजार यो कहिलेबाट बढ्यो भन्दा 2546बाट बढेर बजार कतिसम्म पुग्यो भन्दाखेरि यो बढ्दाखेरि तपाईँको 2754सम्म पुग्यो। लगभग 200 अङ्कभन्दा बढी अङ्कले बजार बढिसकेपछि 13.95 अङ्कको करेक्सन आउनु स्वाभाविक हो। र अब करेक्सन भोलि पनि जारी रह्यो फर्स्ट आवरमा भने 2675सम्म आएर यो पहिलाको जुन हाई छ नि, यो हाईसम्म आएर अनि हायर लो बनाएर बजार माथि जान सक्ने सम्भावना देखिन्छ। अब बजारमा नेगेटिभ कुरा केही पनि छैन। अहिले बजारलाई एकदमै आधुनिकीकरण, अन्तर्राष्ट्रिय स्तरको इन्ट्राडे सर्ट सेलिङदेखि हरेक प्रकृतिका फिचरहरू हामी बजारमा लन्च गर्छौँ भनेर धितोपत्र बोर्डले नीति तथा कार्यक्रमै सार्वजनिक गर्यो, श्वेतपत्रै जारी गरिसक्यो। स्वयं प्रधानमन्त्री नै तातिराख्नु भएको छ बजारको विकास र विस्तारको लागि हामीले के गरेका छौँ र तपाईँले बजारबाट भाग्नु पर्यो, डराउनु पर्यो भनेर अस्ति भनिसकेका छन् प्रधानमन्त्रीज्यूले। त्यसकारण बजारमा नेगेटिभ कुरा केही पनि छैन। कुरो खालि के हो भने यहाँबाट बजार बढ्यो, एउटा बटमबाट बजार बढ्यो, 200 अङ्कभन्दा बढीले बजार बढ्यो र त्यसमा हल्का एउटा करेक्सन त आउनु पर्यो नि त, हायर लो बनाउन करेक्सन आउनु पर्यो भनेर हामीले भनेका थियौँ। यहाँसम्म गएर हायर लो बनाउँछ कि भनेको अब यहीँबाट यसले हायर लो बनाएर नि हायर हाई बनाउनको लागि बजार माथि जान सक्ने सम्भावना रहन्छ। अब जाँदाखेरि 2780देखि 2810 रेसिस्टेन्स हो। अहिलेको सपोर्ट भनेको 2675 हो, तल 2710देखि 2675 हो। आज जाने बेलामा त 27 के अरे यो 2600तिरको लाइनमा गएको थियो, 2694सम्म पुगेको थियो, तर क्लोजिङ 2710 भन्दा माथि नै क्लोजिङ दिएको हुनाले एकदमै सकारात्मक मान्नुपर्ने हुन्छ। अबको अवस्था यस्तो देखिन्छ भन्ने कुरा हामीले प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराइसके पछाडि अब आज सुपर ट्रेन्डले पहिल्यै बाइदिएको छ, यसमा समस्या छैन। पिभोटको बेस लाइन पनि त्यतैतिर छ। पिभोटको बेस लाइनलाई ब्रेकआउट गरिसकेपछि त्यही पिभोटको बेस लाइन अब सपोर्ट बन्छ। त्यसकारण म्याक्सिमम बजार झऱ्यो भने 2675सम्म झर्छ कि भनेर हामीले भन्यौँ। 200 दिनको मुभिङ एभरेज लाइनलाई ब्रेकआउट गर्यो, अब त्यसैलाई के गर्दैछ त भन्दा सपोर्ट लिन खोज्दैछ। यो 2689तिर रहेछ, आज त्यहीँ लगभग त्यहीँनिर आएर फर्क्यो बजार। त्यस्तै गरी यो एक्सपोनेन्सियल मुभिङ एभरेज 200 दिनको लाइनलाई पनि सपोर्ट लिन खोज्यो। आज इन्टरडेमा त तलै गएको थियो तर क्लोजिङ माथि नै भयो। त्यसकारण पहिलाको यो एक्सपोनेन्सियल मुभिङ एभरेज र सिम्पल मुभिङ एभरेजको लाइन र बेस लाइनको लाइन अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विशेष गरेर देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। अब यो यसको सपोर्ट रेसिस्टेन्स 2670तिर सपोर्ट देखाउँदैछ, रेसिस्टेन्स 2801तिर देखाउँदैछ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। डाउ थ्योरीको रुल्स अनुसार यसले अब lower low lower high lower low lower low बनाउँदै अब हायर हाई हायर लो बनाउनु पर्यो। अब यो हाई भन्दा त यो हाई माथि गयो, अब यो लो भन्दा अर्को हायर लो बनाएपछि बल्ल बुलिस ट्रेन्डमा बजार गएको भनेर कन्फर्मेसन गर्न सकिन्छ। एसएमसी कन्सेप्टबाट हामीले हिजो अस्ति नै भनिराखेका छौँ, यहाँबाट मात्रै सप्लाई आउने सम्भावना रहन्छ भन्ने कुरा मैले हिजै जानकारी गराएको थिएँ। यसरी यो नेप्से ट्रेडिङ भन्ने पोर्टल तपाईँले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि अरू प्याकेजको काम छैन, तपाईँको लागि इलाइट भन्ने प्याकेज बेस्ट छ। 29,999 पर्छ यो प्याकेजको। तपाईँले हाम्रो कोड प्रयोग गरेर जानुभयो भने यहाँ RAJUPOUDEL Paudel भनेर एप्लाइड कोड गर्नुभयो भने 7,500 छुट पाउनुहुन्छ। 22,479मा तपाईँले यो प्रोडक्ट चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। सेवा आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ। अब बोलिन्जर ब्यान्डबाट आजको बजारलाई विश्लेषण गर्दा बोलिन्जर ब्यान्डको बाहिर क्यान्डल हिजो निक्लेको थियो, आज भित्र छिरेको छ, तर EMA 5 days अबको के हो त भन्दा सपोर्ट हो। त्यसकारण बजार यतैतिर सपोर्ट लिएर फर्किन्छ जस्तो हामीलाई लाग्दछ। अब एउटा रेड क्यान्डल आउँदैमा हामी आत्तिहाल्ने होइन, आज यस्तो प्रकारको क्यान्डल आएको छ एउटा। अब यो क्यान्डलभन्दा माथि भोलि 2722 भन्दा माथि बजार क्लोजिङ दिन सफल भयो भने बुलिस हो बजार। यदि भोलि बजार 2694 भन्दा बिलो गयो भने फेरि कहाँसम्म आउन सक्छ त भन्दा तपाईँको त्यही हामीले अघि भनेको एउटा एरिया चाहिँ 2670 देखि 75को एरिया हो।
त्यसलाई पनि छोड्यो भने मिडिल ब्यान्ड आउने हो, यस्तो अवस्था देखिन्छ। तर यहीँबाट बजार फर्किन्छ जस्तो लाग्छ। मैले अगाडि नै बताएँ सबै कुरा। ब्यान्डबाट हेर्दा ब्यान्ड अब माथि फोक्न सुरु गरेको छ, यसबाट अप ट्रेन्ड सुरु हुन लागेको कि जस्तो देखिन्छ। आज बजार घटेको छ, भोल्युम पनि घटेको छ। यो त सुन्दर पक्ष हो नि त। बजार घट्दा भोल्युम घट्नु भनेको त एकदमै राम्रो हो। हिजो बजार बढेको थियो, भोल्युम पनि बढेको थियो। हिजो 667 कारोबार परेकोमा आज जम्मा कति परेको छ? 518। भनेपछि आज बजार घट्यो, भोल्युम पनि घट्यो भनेपछि आक्रामक त्यसरी बिग फिसरहरूले स्मार्ट मनीले बेचेको छैन भनेर बुझ्न सकिन्छ आजको घटाइमा। त्यसै गरी आरएसआईले हामीले हिजो पनि भनेका थियौँ, एकचोटि 60लाई रिटेस्ट गरेर गयो भने राम्रो हुन्छ भनेका थियौँ। आरएसआई आज 60 भन्दा तल झऱ्यो कि झरेन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। झरेछ, हल्का झरेको छ। अब यो 60मा रिटेस्ट गरेर माथि उठ्यो भने फेरि 80 टु 85 यो आरएसआईको अवस्था जस्तो देखिन्छ। यता चाहिँ बार आज बजार घटे पनि हिस्टोग्राम बार अझै लामो बनेको छ। आज 17.09ले लामो बनेको छ। यता एमएसिडी लाइन पनि जिरोको नजिक नजिक पुगेको छ। अब यो जिरोभन्दा माथि भोलि जान सफल भयो भने यो बुलिस ट्रेन्ड हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी स्टोकेस्टिक आरएसआई पनि उठेर 72 गयो, सिधै उठेर गयो, अब 100सम्म त पक्कै यात्रा गर्नेछ। त्यसै गरी मनी फ्लोबाट हल्का आज पैसा आउटफ्लो भएको कि जस्तो अवस्था देखिन्छ। टप 10 ब्रोकरबाट हेर्दा 6वटा ब्रोकरले बेचेका पनि छन् आज। त्यसै गरी तपाईँले अर्को चाहिँ एउटा कुरो के देख्न सक्नुहुन्छ भन्दा यो डिएमआई एडिएक्सबाट हेर्दा डिएमआई प्लस माथि जाँदै गर्दाखेरि एडिएक्सको लाइन पनि त्यहीसँग माथि नगएसम्म बुलिस ट्रेन्ड सुरु भयो भनेर भन्न सकिँदैन। आज डिएमआई प्लस हल्का तल झुकिएको छ, एडिएक्सको लाइन हल्का तलै आइराखेको छ र डिएमआई माइनस माथितिर फर्कन सुरु गरेको छ। अब यो डिएमआई प्लस भोलि यहाँबाट फर्केर माथि जानु पर्यो, त्यो सँगसँगै एडिएक्सको लाइन पनि माथि जान सफल भयो भने एकदमै सकारात्मक हुन्छ। बजार बुलिस ट्रेन्डमा साँच्चीकै गयो भनेर भन्न सकिन्छ र बुलिस ट्रेन्डमा जानको लागि हायर हाई त बनाइसक्यो, अब एउटा हायर लो बनाउन बजार आउँछ भनेर हामीले भनेका थियौँ। यस अवस्था आजको बजारलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बनेर मात्रै सेयरमा लगानी गर्नुहोस्, सेयरका तालिमहरूमा आउनुहोस्, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। यदि स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुभयो भने 40-40% अहिले बम्परले छुट उपलब्ध गराएको छ भन्ने कुरा राखिसके पछाडि आज हामीले फाइनान्स सेक्टर र गुडविल फाइनान्सको विश्लेषण गर्न खोज्दैछौँ। यो गुडविल फाइनान्सको पेड अप क्यापिटल 94.61 करोड रहेछ र अहिले बजारमा फ्लोटेड सेयर कारोबार हुने सेयर चाहिँ डेली कारोबार हुने सेयर चाहिँ 49%, 46.36 लाख किता चाहिँ यसको अहिले बजारमा कारोबार हुँदो रहेछ। इपिएस 14.28 छ, एनुलाइज पनि 14.28 छ, डिस्ट्रिब्युटेबल इपिएस 1.4 छ, रिटर्न अन एसेट 0.75 छ, आरओई 6.88 छ। नेटवर्थ एकदमै राम्रो छ। यसको सबभन्दा उत्कृष्ट पक्ष भनेको नेटवर्थ हो। 207.18 यसको नेटवर्थ छ। 200 भन्दा माथि नेटवर्थ भएको फन्डामेन्टलमा एकदम राम्रो मानिन्छ। पी रेसियोबाट फाइनान्स सेक्टर यो त्यति ओभर भ्यालुड होइन। पिबिबी रेसियो 3.06 छ, यो पनि लगभग रियल भ्यालुमै छ। ग्रोथ रेट यो क्वार्टरमा 565.71%ले नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दा अन्डर भ्यालुमा रहेछ यो कम्पनी भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था यो कम्पनीको छ। बोनस सेयर र क्यास डिभिडेन्ड गरेर गत वर्ष यसले बोनस पनि वितरण गरेको रहेछ। अब आज कसले किन्यो भन्नुहुन्छ भने आज 17 नम्बरले व्यापक किनेको रहेछ, 55.4%, 58ले 8.4% किन्दै गर्दा यता 44ले चाहिँ 46%ले बेचेको रहेछ। 17 र 44को बाई सेल रहेछ आज। यता चाहिँ ब्लकमा बाई रहेछ 7552 किता बाई, 384 किता मात्र सेल, 19,754 किता म्याचिङ रहेछ। ब्लकमा बाई नै बढी रहेछ। ब्लक ट्रान्जेक्सन आज भएको छैन। 17 नम्बरले 18.20 के आजको दिनमा किन्दै गर्दा 58ले 2.52 के, 1ले 2.50 के र 44ले 15.12 के र 51ले 2.50 के बेचेको रहेछ। बाईकै किता बढी छ यो वान डेबाट हेर्दाखेरि। अब यता चाहिँ वान विकबाट हेर्दाखेरि 17ले 20,000 भन्दा 20.47 के बाई गर्दै गर्दा 44ले चाहिँ 15.52 के सेल गरेको रहेछ भन्ने कुरा तपाईँलाई यो चुकुलको यो फिचरबाट जानकारी गराइसकेपछि यस्ता प्रकारका कुराहरू बुझ्नको लागि तपाईँले यो चुकुल भन्ने प्रोडक्ट सब्सक्राइब गर्ने हो भने यहाँ विभिन्न यसले चाहिँ प्याकेजहरू लन्च गरेको छ। बेसिक, गोल्ड, डायमन्ड जस्ता प्याकेजहरू लगायतका विभिन्न प्याकेजहरू छन्। तपाईँले जुनसुकै प्याकेज लिए तापनि हाम्रो कोड यो राजु गुरु भन्ने कोड हानेर जानुभयो भने, जस्तै डायमन्ड प्लस लिने विचार गर्नुभयो भने यहाँ गएर हाम्रो राजु गुरु भनेर हान्नुहोस्, GURU हान्नुहोस् त, ट्याक्क तपाईँले यो 22,222को 16,666 25% छुटमा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्ती फोन पेबाट पैसा तिर्न सक्नुहुनेछ।
भन्ने कुरा राख्न चाहन्छु। फाइनान्स सेक्टरमा एउटा र्याली सुरु भएको छ। फाइनान्स सेक्टरले यो हाई तोड्नले सकेको छैन। तोड्यो भने 2582देखि 2700सम्म फाइनान्स सेक्टरको यात्रा अगाडि बढ्न सक्ने सम्भावना हामीले देख्दछौँ यो आई चार्टबाट। र नबिल, आइजिआई, जिआई, एलइसी लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। एलइसी यो सपोर्टबाट उठ्न खोजेको भएर यसलाई बाई लिस्टमा देखाएको रहेछ। यदि तपाईँहरूले मेरो लगानीको एआई चार्ट, त्यसै गरी यो डेटा एनालाइटिक्स न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने भने हाम्रो राजु सर भन्ने कोड हामी जानुहोला, 10% छुट पाउनुहुन्छ। र आज हामीले गुडविल फाइनान्स कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यसपालि गुडविल फाइनान्सले 590को लो लगाइसकेपछि लगातार 4 दिन बढ्दै आज पनि 4.1 10 अङ्कले बढ्दै 633मा गएर क्लोजिङ दिन सफल भएको छ र आज 639.90सम्म हाई लगाएको रहेछ। लो आउँदाखेरि 615सम्म आएको रहेछ। अब यसको टार्गेट तपाईँले यतातिर बाई गर्दै हुनुहुन्थ्यो, एकदम मजबुत सपोर्ट जोनबाट यो उठेको है। फेरि यो पहिलाको रेसिस्टेन्स र अहिले धेरै समय यहीँ सपोर्ट लिएर यो कम्पनी उठेको हो। अबको टार्गेट भनेको यो 50%देखि 61.8% फिबोनाचीको जुन पोइन्ट 660देखि 680को लेभलमा यसको एउटा मजबुत रेसिस्टेन्स छ, त्यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ। यतातिर बाई गर्ने साथीहरूले यो बाई यहाँसम्मको टार्गेट राखेर सेल गर्न सक्नुहुन्छ। यहाँ गएर यस्तै प्रकारका बेरिस क्यान्डल आउन थाल्यो भने बेच्ने हो, होइन यसलाई ब्रेकआउट गरेर फेरि माथि नै गयो, फाइनान्स सेक्टरमा एकदमै भीषण मुभ आयो भने 720देखि 740को यात्रा हो फेरि यसले। त्यसकारण तपाईँले यतातिर बाई गरेको साथीहरूले यहाँसम्मको यात्रा तय गर्न सक्नुहुन्छ। यहाँबाट सेलिङ आयो भने बेच्नुहोस्, यसलाई ब्रेकआउट गर्यो भने होल्डमै बस्नुहोस्। त्यस पछाडिको दोस्रो टार्गेट 720देखि 740 राख्नुहोस्। होइन यहीँबाट झरेर तल आएर 590 भन्दा बिलो गयो भने फेरि निक्लनुहोस् बजारबाट, स्टप लस हान्नुहोस् भन्ने हाम्रो सुझाव रह्यो। किनभने एउटा मजबुत सपोर्ट जोनबाट जब बजार बाहिर जान्छ भने त्यो चाहिँ अलिकति तलै जान सक्ने सम्भावना हुन्छ र कतिपय अवस्थामा फेक ब्रेकआउट गराएर, फेक ब्रेकडाउन गराएर पनि हट्याएर बेच्याएर अनि अपरेटरहरूले कित्ता खोज्ने चलन पनि छ। त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै कर्पोरेटमा ब्रेकडाउन गराइदिए हिजो, आज तल लगेर कित्ता खोसेकी जस्तो देखिन्छ। यस्तो अवस्था यो गुडविल फाइनान्स कम्पनीको प्राइस सेक्सनबाट देखिन्छ। आज व्यापक रूपमा भोल्युम परेको रहेछ, आज भोल्युमसहित बढेको रहेछ, एकदम सकारात्मक मान्नु पर्यो यसलाई। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको 642लाई क्रस गर्यो भने 660देखि 680 स्योर पुग्ने सम्भावना देखियो। सुपर ट्रेन पनि त्यहीँ छ, 638तिर छ। सुपर ट्रेनले पनि मजबुत रेसिस्टेन्टको काम गर्छ। आज त्यही ट्रेन लाइनमा ठोकिएर अप्पर स्याडो भएको क्यान्डल बनाएको छ। 50 दिनको मुभिङ एभरेजको लाइनभन्दा माथि जान सफल भयो, यो एउटा सकारात्मक कुरा हो। यहीँ 2 दिन ठोकिएको, आज यसलाई क्रस गरेर क्लोजिङ माथि नै दिन सफल भएको छ। यो पनि एउटा पोजिटिभ कुरा हामीले मान्नुपर्ने हुन्छ। चुकुलको रेसिस्टेन्स अब 650तिर एउटा माइनर रेसिस्टेन्स छ। स्ट्रङ रेसिस्टेन्स भनेको त यही 660देखि 680 नै हो भनेर हामीले अगाडि नै बढ्यौँ। ट्रेन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि अहिलेसम्म अहिले लोवर लो लोवर लो बनाएर माथि गएको थियो, अब हायर हाई बनाउँछ कि भनेर आशा गरौँ भन्ने हाम्रो सुझाव रह्यो। अब आजको नेप्सेको अवस्था, फाइनान्स सेक्टरको अवस्था, गुडविल फाइनान्स कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, भिडियो हेर्नुहुन्छ सब्सक्राइब नगरी जानुहुन्छ भने त्यो अलिकति यो चाहिँ के भन्छ नराम्रो बानी हो कि जस्तो लाग्दछ। धेरै कम्तीमा सब्सक्राइब गरिदिनुहोस् न, के जान्छ र तपाईँहरूको सब्सक्राइब गरेर भन्ने हामीले अनुरोध गर्दै आइराखेका छौँ। बेल बटनमा पनि क्लिक गर्नुहोस्। हामीसँग अन्य सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सरका कुरा गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यी लिङ्क खोल्नुहोस्, यता आएर फलो गर्नुहोस्। हामीले यहाँबाट पनि विभिन्न ज्ञानहरू तपाईँलाई सेयर बजारका ज्ञानहरू बाँडिराखेका हुन्छौँ। यहाँ गएर हामीले भिडियोहरू बनाउँदै पोस्ट गर्दै तपाईँले युट्युबमा कमेन्ट गरेका, यता मेसेन्जरमा आएर, वाट्सएपमा आएर यहीँ कमेन्ट गरेका आधारमा हामीले यस्ता प्रकारका भिडियो बनाएर पोस्ट गर्ने गरेका हुन्छौँ, जुन तपाईँलाई सहयोग हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।